देश विदेशबाट मेरो युट्युब च्यानलमा जुडिनुभएका आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथम टासी दिलेक फापुला नमस्कार। म लोपेन टासी छोपेल यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। हामीले भिडियोलाई सुरु गरिहालौँ। बिहिबार असार 32 गते जुलाई 16 तारिक छेबा ङी अर्थात् तिब्बती छैठौँ महिना छुदे धावाको 2 गते। यो जुन चाहिँ तिब्बती छैठौँ महिना छ, यो छैठौँ महिना चाहिँ यो वर्ष चाहिँ कालो महिना परेको छ। र यो जुन चाहिँ छुते धावा छ, तिब्बती छैठौँ महिना छ, यो महिना चाहिँ काष्ठा चरा महिना पर्यो। यो महिनाभरि नै काष्ठा चरा महिना। तिथि चाहिँ द्वितीय। यो दिनको खाम्रो वर्ग, दिनको खाम्रो वर्ग के पर्यो भन्दाखेरि माटो खाम चरा वर्ग नै परेछ। महिनाको पनि चरा वर्ग पर्यो भने दिनको पनि चरा वर्ग परेछ, तर खाम चाहिँ फरक परेको छ। खाम चाहिँ महिनाको काष्ठा खाम परेको छ, दिनको चाहिँ माटो खाम परेको छ। यो दिनमा योग चाहिँ कस्तो रहेछ त भन्दाखेरि योग चाहिँ मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको रहेछ, बलयुक्त योग परेको रहेछ। अनि बलयुक्त योग यहाँनिर टासी जे भनेर भनेको छ, एकदम शुभ मङ्गल हुन्छ भनेर चाहिँ भन्दैछ। शुभ कार्यहरू गर्नुको लागि राम्रो हो भने हामीले चाहिँ वंशको पूजाहरू गर्नुपर्ने हुन्छ नि होइन। हामीले कुलको पूजाहरू भन्छ, कुलको पूजाहरू गर्नुको लागि राम्रो। कुलको पूजा भन्दाले फेरि हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि हाम्रो विशेष गरेर तामाङ जाति अरू अरूले पनि अब कुलको पूजाहरू गर्छ। कुलको पूजा गर्दाखेरि चाहिँ आफ्नो पितृहरूलाई चाहिँ राखेर हैन, आफ्नो अब बितिसकेको पितृहरूलाई चाहिँ राखेर चाहिँ त्यसरी चाहिँ अब पूजा गर्ने चलनहरू छ। त्यो चाहिँ गर्नु हुँदैन। हामीले कुलको पूजा भन्ने बित्तिकै हामीले चाहिँ महाकालको पूजाहरू साङसर्किमहरू गर्नुपर्छ। यो साङसर्किम गरेको चाहिँ एकदम राम्रो हो। नत्र भए हाम्रो पितृहरूलाई चाहिँ त्यसरी चाहिँ लु अब कुल बनाएर राख्छु भनेर राखेर चाहिँ त्यसरी चाहिँ अनि भोगहरू दिन थाल्छ, के के गर्नु थाल्छ। त्योहरू चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा हामी पनि नरकमा जाने बाटो हो भने कुल पितृ पनि एउटा बन्धनमा बाँधेर बसिएको हुन्छ। त्यहाँनिर एउटा केही दिन्छ कि भोग पो दिन्छ कि के दिन्छ कि भनेर चाहिँ आशाले बसेको हुन्छ। पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि प्रेत बन्ने हो, त्यस्तोहरू हुन्छ। हो त्यसैले गर्दाखेरि त्यसरी चाहिँ आफ्नो पितृको चाहिँ त्यसरी राखेर चाहिँ पूजाहरू गर्नु हामीले हुँदैन। कुलको पूजा त्यसरी हुँदैन नि। कुलको पूजा भनेको त अनि हामीले महाकालको पूजाहरू, सोल्खाहरू गर्नु पऱ्यो नि त, साङसर्किमहरू गर्नु पऱ्यो, त्योहरू पो गर्नुपर्छ त हामीले त। त्योहरू गऱ्यो भने एकदम राम्रो। हामीले चाहिँ अब यो वंशको पूजाहरू गर्नुपर्ने हुन्छ। वंश पूजाहरू पनि अब उहिलेदेखि नै गरिआएको पूजा, कसैले अब उहिलेदेखि नै दमङहरू पढिआएको हुन्छ, कसैले बुमहरू पढिआएको हुन्छ, कसैले कान्जुरहरू पढेर आएको हुन्छ, कसैले घरमा अब उहिलेदेखि नै सोल्खाहरू गर्ने चलन हुन्छ, साङसर्किम गर्ने हुन्छ, उहिलेदेखि नै साङसर्किमहरू गर्छ। त्योहरू गर्नुको लागि अब एउटा योग राम्रो परेको छ, बलियुक्त योग परेको रहेछ, राम्रो रहेछ। र यो दिनमा येन्कोङ भनेर चाहिँ परेको छ। यो येन्कोङ चाहिँ अशुभ दिन परेको हो। यो दिनमा चाहिँ हामीले शुभ कार्य त गर्नु भएन भएन, हामीले लामो यात्राहरू पनि गर्नु हुँदैन भने नयाँ व्यापारहरू पनि हामीले सुरु गर्नु हुँदैन, यो दिनमा राम्रो हुँदैन। अर्को चाहिँ छोङ नामको परेको रहेछ। छोङ भनेको चाहिँ व्यापार भनेको नि है। यो जुन चाहिँ सम्बटा लिपिमा चाहिँ छोङ भनेर लेखेको हुन्छ अथवा तिब्बती भाषामा छोङ भनेर आएको हुन्छ। यो छोङ भनेको चाहिँ व्यापार भनेको, व्यापारहरू गर्नु नहुने हो, त्यस्तो परेको रहेछ। हामीले चाहिँ अनि सानो एउटा व्यापार सुरु गर्छ नि अघि, त्यो पनि गर्नु हुँदैन, सुरु गर्नु हुँदैन भनेको गरिआएको त गर्नु पऱ्यो। फेरि अर्को चाहिँ फेरि लामो यात्रा गर्नु नहुने पनि परेको रहेछ। अग्निदेव चलेको रहेछ, मेला चलेको छ। मेला भनेको अग्निदेव भनेको, मे भनेको अग्नि भनेको, ला भनेको देव भनेको अग्निदेव चलेको छ है। अग्नि पूजाहरू गर्नुको लागि राम्रो। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ, ग्याल भनेर परेको छ। यो नक्षत्र चाहिँ बदलेर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामीले घरमा पूजा अर्चनाहरू गर्नुको लागि राम्रो छ भनेदेखिलाई हामीले चाहिँ धर्मदेशनाहरू सुन्नु है, यसो पढाइतिर हामी पढ्नुको लागि इच्छा हुन्छ नि होइन, धार्मिक पढ्नुको लागि सम्बटा लिपिहरू पढ्ने कहाँ पढ्ने हुन्छ नि त है, त्योहरू पढ्नुको लागि राम्रो भनेर भन्दैछ। र हामीले धर्मदेशनाहरू सुन्नुको लागि राम्रो भने शिलहरू लिनु ओर्नुको लागि पनि राम्रो छ। र हामीले चाहिँ आफूभन्दा उच्च स्तरको गुरुहरूलाई यसो अब यौनहरू फुल्सी गर्नुको लागि राम्रो रहेछ। आफ्नो हितको लागि चाहिँ चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो हो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताएको छ। योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। येन्कोङ भनेर चाहिँ परेको छ, अशुभ दिन परेको छ। र यो महिना चाहिँ कालो महिना भनिहाल्यो। अब यो दिन पनि अब कालोमै गन्ने भयो है, त्यो चाहिँ छ। यो कप चाहिँ मेरो आमाले पठाइदिनु भएको कप हो। आमाले पनि भिडियो हेर्नुहुन्छ नि त, आज यो कप देखेर आमा पनि खुसी हुनुहुन्छ होला। पानी खाँदैछु तातो पनि अहिले बिहान। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु पनि हुँदैन। किन त भन्दाखेरि छबा नि पऱ्यो नि अघि तिब्बती महिनाको 2 गते पऱ्यो नि त। यो तिब्बती महिनाको 2 गते चाहिँ कपाल काट्यो भने चाहिँ नि माङ रोग बढेर आउँछ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन। र यो महिना कालो महिना, कालो महिनाको विषय लिएर मैले योभन्दा अगाडिको भिडियोमा पनि थोरै तपाईँहरूलाई बताइहालेँ। यो कालो महिनामा चाहिँ हामीले शुभ कार्यहरू, आफ्नो अब सानो ठुलो त्यस्तो सुरु गर्नुपर्ने कार्यहरू, घर बनाउनु सुरु गर्नेहरू, त्योहरू सकभर नगरेको राम्रो हो। अनि शुभ कार्यहरूदेखि लिएर जस्तै विवाहहरू भन्छ नि, विवाहहरू पनि राम्रो महिनामा गर्ने, राम्रो दिन, राम्रो योगहरू, राम्रो नक्षत्रहरू हेरेर गर्ने, त्योहरू गर्नुभयो भने राम्रो हुन्छ। र हामीले कुनै पनि कामहरू त्यसरी चाहिँ अब योग नक्षत्रहरू राम्रो हेरेर गर्नुभयो भने आफूलाई पनि फलिफाप हुन्छ नि, राम्रो हुन्छ नि त। र यो महिनाभरि चाहिँ अब शुभ कार्य त्यो उयोहरू चाहिँ नगर्नु होला। र हजुरले जहाँबाट पनि मेरो भिडियो हेर्नुहुन्छ, देश विदेश, देश विदेशमा पनि धेरै ठाउँबाट हेर्नुहुन्छ भिडियोहरू है। अनि इन्डियातिरबाट पनि, दार्जिलिङ, सिक्किम, त्यस्तै गरेर कलकत्तादेखि लिएर आसाम, अरुणाचल प्रदेशदेखि लिएर धेरै ठाउँबाट हेर्नुहुन्छ। हाम्रो नेपालमा त अब धेरै छन्, आदि राज्यभरिबाट नै हेर्नुहुन्छ। हजुरहरूलाई मुरी मुरी धन्यवाद छ त्यसको लागि। यदि हजुरहरू कसैले पनि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो भिडियोमा यति नै भन्न चाहन्छु। यति भन्दै आजलाई म लोपेन टेसी छेबिल बिदा चाहे। हस्त, धन्यवाद।